बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तमतयार बाइलाइन। म रामकुमार। बैंक अर्थात् तपाई हाम्रो रकम बचत हुने थलो। 2 करोड 21 लाख नेपालीले बैंकमा खाता खोलेका छन्। सर्वसाधारणको 33 खर्ब 54 अर्ब रुपियाँ बैंकमा बचत छ। हो, बैंक अहिले हाम्रो साथी भएको छ। घर बनाउन, पढ्न, कुनै उद्यम गर्न, वृत्ति विकास गर्न, विदेश जान बैंक खाता अपरिहार्य छ, अनिवार्य छ। नेपाली जनमनमा बैंकप्रति आकर्षण यति धेरै बढ्दो छ कि बैंकहरूको मुनाफा हेर्ने हो भने पनि स्पष्ट देखिन्छ ग्राहकको बचतमा बैंकहरू कसरी उकालो लागिरहेका छन्। जनताको मन जितिरहेका बैंकहरूले साँच्चै जनताको पैसा चाहिँ सुरक्षित राख्छन्? प्रश्न उब्जिएको छ। जब शुक्रबार चीनबाट घुम्न आएका केही नागरिकले नेपाली बैंकका रकम धमाधम एटिएमबाट निकाले। हजार, लाख, 2 लाख होइन, करोड करोड रकम एटिएमबाट निकालेको पत्तो पाएनन् ग्राहकले। ढिलो थाहा पायो बैंकले। प्रहरीले पनि समयमै थाहा नपाएको भए नेपाली बैंकहरू धराशायी पर्ने निश्चित थियो। चाडबाडका मुखमा 8 चिनिया नागरिकले नेपाल आएर मचाएको यो वितण्डाले भनेको छ, विदेशीलाई नेपाली बैंकको पैसा निकाल्न कुनै आइतबार छैन। एटिएम प्रविधि नै ह्याक गरेर रकम निकालिएको यो घटनामा नेपालीको पनि साथ हुन सक्छ। प्रहरीले अनुसन्धान गरिरहेको छ। तर रातारात नेपाली धन विदेश पठाउने काम यति सजिलै भयो भने जनता अब बैंकमा पैसा बचत गर्न जालान् र? नेपाल राष्ट्र बैंकका अनुसार 1 करोड 68 लाख 54 हजार रुपियाँ बैंकिङ प्रणालीबाट नोक्सान भएको छ, तर लुटिएको एकिन विवरण आउन सकेको छैन। नेपाल राष्ट्र बैंक र नेपाल बैंकर संघले सर्वसाधारणको निक्षेप सुरक्षित रहेको बताएका छन्, तर नेपाली बैंक सिस्टममै विदेशी ह्याकरले गरेको आक्रमणले झस्काएको छ कि कतै बैंकिङ प्रणाली असुरक्षित त छैन।
8 चिनिया नागरिक सहितको टोली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल भित्रिए। काठमाडौँको हात्तीसार स्थित माया मनोह बुटिकमा बसे। चिनिया नागरिक यत्तिकै नेपाल आएका थिएनन्, उनीहरूको निशानामा थिए नेपालका 9 वाणिज्य बैंक। सबै बैंकको काठमाडौँका चोक चोकमा एटिएम सुविधा छन्। चीनबाट भित्रिएका यो 8 जनाको समूह सामान्य नागरिकको समूह थिएन, प्रविधि जानेका ह्याकर समेत थिए। उनीहरूले कृत्रिम स्विच खडा गरी एटिएमबाट चाहे जति रकम निकाल्न मिल्ने बनाए। रातारात यो समूह काठमाडौँका विभिन्न स्थानका एटिएमबाट रुपैयाँ निकाले, त्यो पनि सय हजार लाखमा होइन, करोडमा। यसरी रातारात ह्याकर समूहले नेपालको बैंकिङ प्रणाली नै प्रभावित हुने गरी करोडौँ रुपैयाँ निकाल्दासम्म पनि बैंकहरूले सुइँकोसम्म पाएनन्। तर शनिबार दिउँसोतिर प्रभु बैंकका कर्मचारीले आफ्नो बैंकका केही एटिएमबाट कसैले शङ्कास्पद गतिविधि गरेको भन्दै प्रहरीलाई खबर गरे। प्रहरी दरबार मार्ग स्थित नबिल बैंकको एटिएमसम्म पुग्यो। त्यहाँ पुग्दा प्रहरीले एकजना विदेशी नागरिक फेला पार्यो। उनी थिए चिनिया नागरिक चु ल्याङ आङ। शङ्कास्पद देखिएपछि उनी पक्राउ परे। उनीहरू बसेको होटलसम्म प्रहरी पुग्यो। त्यहाँ पुग्दा अन्य 4 चिनिया नागरिक त्यहाँबाट भाग्न खोजिरहेका थिए। उनीहरूलाई पनि पक्राउ गरी प्रहरीले अनुसन्धान अगाडि बढायो। तिनै 5 जनालाई महानगरीय प्रहरी परिसर काठमाडौँले आइतबार 5 जना चिनिया नागरिकलाई सार्वजनिक गरेको छ। 35 वर्षीय चेन उइन उइन, 32 वर्षीय झुलियाङ आङ, 30 वर्षीय क्यु आङ इङ, 40 वर्षीय लुजियाङ लिङ, 29 वर्षीय लिङ जिङमिङ पक्राउ परेका छन्।
अब पक्राउ परेका 5 जना मध्ये अब चाइनिज नामहरू छ। अब चेन बिन बिन, चेन बिन बिन, बिन बिन, बिन बिन, यो सजिलै छ, चेन बिन बिन, अन्दाजी वर्ष 35 वर्ष। यसै गरी जियो लियाङआङ, अन्दाजी वर्ष 32। अनि क्यु योन्जिङ, क्यु वेन्जिङ वर्ष 30।
लिउ जेली 40 वर्ष, अनि लेन जिङमेङ लिन जेङमेन वर्ष 29। यी 5जना चाइनिज नागरिक, सबै चाइनिज नागरिक चाहिँ पक्राउ पर्नु भएको छ।
उनीहरूको साथबाट 1,26,45,000 नेपाली रुपैयाँ र केही विदेशी रकम समेत बरामद भएको प्रहरीले जनाएको छ। 132वटा नक्कली भिसा कार्ड, 17वटा सक्कली भिसा कार्ड, एउटा कार्ड प्रिन्टर मेसिन, 6वटा मोबाइल पनि प्रहरीले चिनिया टोलीबाट बरामद गरेको छ। उनीहरूले नबिल, नेपाल एसबीआई र नेपाल इन्भेस्टमेन्ट बैंकका विभिन्न एटिएम बुथबाट पैसा निकालेका थिए। तर कार्ड भने Prabhu, NIC Asia, Siddhartha, Janata, global IME, Sunrise बैंकको प्रयोग भएको प्रहरीले जनाएको छ।
1,26,29,045 रुपियाँ अनि युएस डलर्स छ 9,108, युरो छ 250 युरो, चाइनिज रकम छ 1090, हङकङ डलर छ 80, यसै गरी कम्बोडियाको पनि छ 5,000। 5,000।
नेपाल राष्ट्र बैंकका अनुसार 1,68,54,000 रुपैयाँ बैंकिङ प्रणालीबाट नोक्सान भएको जनाएको छ। तर लुटिएको यकिन विवरण आउन सकेको छैन। नेपाल राष्ट्र बैंक र नेपाल बैंकर्स सङ्घले सर्वसाधारणको निक्षेप सुरक्षित रहेको बताएका छन्। तर नेपाली बैंक सिस्टममै विदेशी ह्याकरले गरेको आक्रमणले झस्काएको छ कि कतै बैंकिङ प्रणाली असुरक्षित त छैन।
8 जना चिनिया नागरिक नेपाल आए, एकजना पक्राउ परे, 2 जना अझै फरार छन्। प्रहरीले नेपाली पनि सामेल छ कि भनेर अनुसन्धान गरिरहेको छ। थप चर्चा अघि विश्राम। चिनिया ह्याकरले नेपाली बैंककै नक्कली कार्ड बनाएर नेपालबाट पैसा लुट्ने नौलो शैली अपनाए। राष्ट्र बैंकका अनुसार ह्याकरले एटिएम सिस्टममा आक्रमण गरेको खुलेको छ। बैंकको सफ्टवेयरमा आक्रमण नभएकाले सर्वसाधारणको निक्षेप सुरक्षित छ। राष्ट्र बैंकले निकालिएको रकम व्यक्तिको नभएर बैंकको भएको बताएको छ। चिनिया नागरिकले नक्कली भिसा कार्ड प्रयोग गरी करोडौं पैसा लुटे। उनीहरूले नक्कली कार्ड बनाएर पैसा झिकेका थिए भने यसमा एउटा विशिष्ट प्रविधि प्रयोग गरेको आशंका गरिएको छ। नक्कली कार्ड प्रयोगबाट विभिन्न बैंकका डाटा ह्याक गरेर रकम निकालेको देखिएको प्रहरीको पनि भनाइ छ। Nabil, Nepal SBI, Nepal investment, Sanima, Kumari, Century लगायत बैंकको एटिएम बुथमा नक्कली कार्ड घोटेर ह्याकरले पैसा झिकेका छन्। ह्याकरको निशानामा भने सबैभन्दा धेरै प्रभु बैंक परेको छ। प्रभु बैंकबाट मात्रै 1 करोड 30 लाख रुपैयाँ निकालिएको पाइएको छ। बाँकी पैसा झिक्न एनआइसी एसिया, ग्लोबल आइएमई, माछापुच्छ्रे ब्याङ्कको पनि नक्कली कार्ड प्रयोग भएको भेटिएको छ। नेपालका विभिन्न एटिएम बुथबाट 1 करोड 76 लाख रुपैयाँ निकालेको देखिन्छ भने भारतबाट 1 करोड भारतीय रुपैयाँ झिकेको पाइएको नेपाल इलेक्ट्रिक पेमेन्ट सिस्टमको भनाइ छ। प्रहरीले नेपाली र विदेशी मुद्रा गरी 1 करोड 37 लाख 20 हजार रुपैयाँ मात्र बरामद गरेको छ। यत्रो पैसा कसले तिर्छ भन्ने अन्यल बढेको छ। ब्याङ्कर्स सङ्घका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले भाइरसका माध्यमद्वारा सिस्टम ह्याक गरिएको बताएका छन्। एटिएमको स्विचमध्ये एउटा सफ्टवेयर ह्याक भएको अध्यक्ष ढुङ्गानाको भनाइ छ। ह्याकरको निशानामा परेका ब्याङ्कहरूले निक्षेपकर्ताको रकम सुरक्षित रहेको बताएका छन्। ह्याकरहरूले सिस्टममा आक्रमण गरी आफ्नै स्विच खडा गरेर एटिएममा रहेको नगद निकालेकाले निक्षेपकर्ताको खातामा रकम गएको छैन।
सर्वसाधारण निक्षेपकर्ताको चाहिँ नोक्सान हुँदैन। यसमा निक्षेपकर्ताहरूले तपाईँहरूले ढुक्क भए हुन्छ, किनभने केही नोक्सान भए पनि यो ब्याङ्कले आफूले अब्जर्भ गर्छ। तर जहाँसम्म लाग्छ हामीले ठुलो नोक्सानीबाट हामी बच्यौँ र लाखौँमा होला, करोडौँमा नहोला, लाखौँमा 10-20 लाख रुपियाँ नोक्सान भइहाले पनि हामी ब्याङ्कहरू त्यो नोक्सान एब्जर्ब गर्न सक्ने अवस्थामा छौँ। त्यसकारण यसले समग्र ब्याङ्किङ सिस्टममै चाहिँ नकारात्मक प्रभाव पर्ने अथवा सर्वसाधारण निक्षेपकर्ताहरू आत्तिनुपर्ने, हाम्रो निक्षेपको सुरक्षा छैन कि भन्ने किसिमको म्यासेज या न्युज चाहिँ तपाईँहरूबाट नजाओस्, त्यो कदापि होइन। र 2-4 करोड नोक्सानै भए पनि हामी ब्याङ्कहरू त्यो अब्जर्भ गर्न तयार छौँ।
विगतमा विदेशी बैंकको एटिएम प्रयोग गरी नेपाली बैंकबाट पैसा निकाल्ने ठगीका घटना भएका थिए। त्यस विपरीत ह्याकरले नेपाली बैंककै नक्कली कार्ड बनाएर नेपालबाट पैसा लुट्ने नौलो शैली अपनाएको विज्ञहरूको भनाइ छ। राष्ट्र बैंकका अनुसार अहिले ह्याकरले एटिएम सिस्टममा आक्रमण गरेको खुलेको छ। बैंकको सफ्टवेयरमा आक्रमण नभएकाले सर्वसाधारणको निक्षेप सुरक्षित छ। राष्ट्र बैंकका कार्यकारी निर्देशक बमबहादुर मिश्रले निकालिएको रकम सबै व्यक्तिको नभएर बैंकको भएको बताएका छन्। सर्वसाधारणलाई कुनै चिन्ता नगर्न आग्रह गरेका छन्।
जुन एटिएम मसिनमा पैसा थियो त्यो मात्रै निक्ल्यो, कसैको अकाउन्टमाबाट डेबिट हुन पाएको छैन। यो चाहिँ नि जनताहरूको लागि, नेपाली जनता जसले चाहिँ नि ब्याङ्कलाई विश्वास गरेर ब्याङ्कमा रकम राख्नु भएको छ निक्षेपको रूपमा, उहाँहरूलाई कुनै पनि किसिमको असर पर्ने देखिया छैन। यसबाट ढुक्क रहन म अनुरोध गर्न चाहन्छु। ब्याङ्कर सङ्घको अध्यक्षले पनि भनिसक्नुभयो, जनताहरूको पैसामा कुनै किसिमको अप्ठ्यारो पर्ने स्थिति देखिया छैन। र महत्त्वपूर्ण कुरा के हो भनेदेखि नेपाल प्रहरीको चाहिँ हामीले thanks भन्नै पर्छ, हामी धन्यवाद भन्छौँ। एकदम फर्मल्ली पनि नेपाल राष्ट्र ब्याङ्कले पनि ब्याङ्कर एसोसिएसनले भन्यो कि यति सक्रिय सहभागितापूर्वक चाहिँ नि क्यासै रिकभरी भएको छ।
चोरी गर्दा गर्दै थाहा भएकाले पनि बैंकहरू ठूलो नोक्सानीबाट जोगिएको ब्याङ्कर सङ्घ र राष्ट्र बैंकको भनाइ छ। प्रहरीले भने कसरी पैसा निकालियो भन्ने विषयमा अनुसन्धान भइरहेको बताएको छ। भिजाले विवरण नपठाउन्जेलसम्म र एटिएम बारे विस्तृत जानकारी लिन फोरेन्सिक एनालाइसिसको रिपोर्ट नआएसम्म केही भन्न नसकिने प्रहरीको भनाइ छ। चिनियाले एटिएमबाट करोड बढी रकम निकाले पनि सर्वसाधारणलाई कुनै चिन्ता नगर्न राष्ट्र बैंकको आग्रह छ। तर जनमनमा पसेको चिसो हो, यत्रो रकम निकालिँदा पनि थाहा नपाउने कस्तो सिस्टममा छन् बैंकहरू? थप चर्चा अघि विश्राम। एटिएमबाट पैसा चोर्ने चिनिया 3 दिनका लागि मात्र नेपाल आएको प्रहरी अनुसन्धानले देखाएको छ। उनीहरू शनिबार मात्रै रकम निकाल्ने योजना बनाएर नेपाल आएका थिए। शुक्रबार मात्र नेपाल भित्रिएको र आइतबार नै चीनतर्फ भाग्ने योजना थियो।
पछिल्ला केही वर्ष यता नेपाली बैंकका एटिएममा भएका आक्रमणले बैंकिङ प्रणालीमै प्रश्न उब्जिएको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार 2 करोड 21 लाख नेपालीसँग बैंक खाता छन्, जसमा सर्वसाधारणको 33 खर्ब 54 अर्ब रुपैयाँ बचत छ। बैंकहरूले उच्च नाफा कमाउँदा पनि प्रविधि र सुरक्षामा ध्यान नदिएकाले जोखिम बढ्दै गएको विज्ञहरूको भनाइ छ। पछिल्लो समय विदेशी बैंकको एटिएम प्रयोग गरी नेपाली बैंकबाट पैसा निकाल्ने ठगीका घटना भएका थिए। त्यस विपरीत ह्याकरले नेपाली बैंककै नक्कली कार्ड बनाएर नेपालबाट पैसा लुट्ने नौलो शैली अपनाएका छन्। बैंकर एसोसिएसनले नेपालको एटिएम प्रविधि सुरक्षित रहेको दाबी छ।
ठुलो एमाउन्ट छैन, यसलाई हामीले संसारमा कहिले नभएको नेपालमा भयो भन्ने किसिमले बुझिदिनु पनि भएन। यस्ता घटनाहरू बारम्बार भइरहन्छन्, किनभने हामीभन्दा ह्याकरहरू जहिले दुई स्टेप अगाडि छन्। त्यही भएर हामीले फाइनेन्सियल सेक्टरमा नयाँ टेक्नोलोजी युज गर्नुसँगै टेक्नोलोजी सेक्युरिटीका उपायहरू पनि अपनाउँदै गएका छौँ, विभिन्न किसिमका चाहिँ लगानीहरू गर्दै गएका छौँ। र यो एउटा नयाँ थ्रेट देखियो, यसलाई भोलिका दिनमा कसरी थप सेक्योर बनाउनु भन्ने कुरा हामी गरिहाल्छौँ, किनभने राष्ट्र ब्याङ्क पनि हामीसँगै छ। राष्ट्र ब्याङ्कले त्यो निर्देशन दिए पनि नदिए पनि हामी ब्याङ्कहरू आफै सजग भएर टेक्नोलोजी सेक्युरिटीमा थप लगानी गर्दै जानुपर्ने अवस्था छ। होला अलिकति क्यापिटल एक्सपेन्डिचर बढी हुन्छ, तर यस्ता कुराहरूमा सेक्युरिटी रिस्क देखिने बित्तिकै हामी त्यसलाई कसरी उ गर्ने भन्ने, प्रोटेक्ट गर्ने भन्ने कुरामा सजग छौँ। र भन्नु न, हिजोको आज हिजो रातिदेखि हाम्रो होल IT टिमहरू थप नोक्सानी हुन नदिनलाई र भइरहेको नोक्सानी रोक्नलाई हामी सक्रिय छौँ। र कैयौँ कैयौँ मालवेयर भनेको हरेक दिन नयाँ आउँछन् हेर्नु।
विज्ञका अनुसार नेपालमा मात्रै नभएर विश्वका कुनै पनि देशमा प्रविधिमा जोखिम छ। ह्याकरहरू सधैँ एक कदम अगाडि हुने गरेका छन्। यता घटनाबारे प्रहरीले पनि अनुसन्धान गरिरहेको छ। पक्राउ परेसँगै आएका अन्य व्यक्ति पनि फरार रहेकाले उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। एटिएमबाट पैसा चोरी गर्ने चिनिया नागरिकको नेपाली कनेक्सन प्रहरीले खोज्न थालेको छ। एक दिन अगाडि यहाँ आएर यति धेरै पैसा चोर्नु सामान्य कुरा नभएको प्रहरीको निष्कर्ष छ। नेपालीको संलग्नता समेत रहेको सञ्जालकै माध्यमबाट यिनीहरू यहाँ आएको हुन सक्ने प्रहरीको आशंका छ।
हामीले प्रम्प्ट एक्सन गरेको कारणले, क्विक ब्याङ्कबाट सूचना आउन साथ नेपाल प्रहरीले तत्काल रियाक्सन गरेको कारणले हामी ठुलो क्षति हुनबाट बचेको कुरा सरहरूबाट पनि आयो। यसमा ब्याङ्कर्स एसोसिएसन, नेपाल राष्ट्र ब्याङ्कले हामीलाई गरेको सहयोगको हामी धन्यवाद पनि दिन चाहन्छौँ। र यहाँ जुन प्रश्नहरू उठे, अब थप यहाँ कसको कारणले के भन्ने कुरा चाहिँ अबको अनुसन्धान, अहिले अब सबुत प्रमाणसहित 5 जना त्यसमा संलग्न दोषीहरूलाई चाहिँ हामीले अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। अब यसमा हामी नेपाल राष्ट्र ब्याङ्कको, ब्याङ्कर्स एसोसिएसनको, हाम्रा एक्सपर्टहरू सबैको टिमले चाहिँ यो चाहिँ यसमा कसको लापरवाही हो कि त्यसमा कुनै कर्मचारी अथवा कसको संलग्नता छ, अझ भनौँ न यो पैसा त उनीहरूले निकाले, यो पैसा निकालेर अब चाइनिजको लागि त यो पैसा त फेरि आफ्नो देशमा त खोस्टा होला भने यो पैसा कसरी यहाँबाट चाहिँ ट्रान्जेक्सन हुन्थ्यो, उनीहरूको योजना के थियो, कसरी प्रयास गरेका थिए, केही कुरा त आयो के अरे पर्सनल एटिएमबाट पनि बाहिर निकाल्ने सिस्टममा पनि भएको छ, त्यो कुरा पनि अनुसन्धान हुँदै जाँदैछ र समग्रमा यसमा भएका ल्याप्सेसहरू हामी उजागर गर्नेछौँ।
प्रहरीले घटनामा नेपालीको पनि संलग्नताबारे अनुसन्धान गरिरहेको छ। यति धेरै पैसा कहाँ लैजाने, कसरी चलाउने भन्ने पनि हुन्छ। त्यसैले यो पाटोबाट पनि अनुसन्धान भइरहेको प्रहरी बताउँछ। पक्राउ परेका व्यक्तिका साथबाट बरामद भएका मोबाइलको कल डिटेल पनि प्रहरीले अनुसन्धान गरिरहेका छन्। ल्यापटप र अन्य मेसिनको फोरेन्सिक टेस्टको रिपोर्ट आएपछि यो अनुसन्धान अगाडि बढ्ने काठमाडौँ प्रहरीको भनाइ छ। प्रहरीले समयमै उनीहरू पक्राउ परेकाले नेपाली रकम लिएर स्वदेश फर्कने उनीहरूको योजना असफल मात्र भएको छैन, बचतकर्ताको धन पनि सुरक्षित भएको छ। प्रहरीले वित्तीय अपराध नियन्त्रणमा ठूलो सफलता पाएको छ।
हामीले प्रम्प्ट एक्सन गरेको कारणले, क्विक ब्याङ्कबाट सूचना आउन साथ नेपाल प्रहरीले तत्काल रियाक्सन गरेको कारणले हामी ठुलो क्षति हुनबाट बचेको कुरा सरहरूबाट पनि आयो। यसमा ब्याङ्कर्स एसोसिएसन, नेपाल राष्ट्र ब्याङ्कले हामीलाई गरेको सहयोगको हामी धन्यवाद पनि दिन चाहन्छौँ। र यहाँ जुन प्रश्नहरू उठे, अब थप यहाँ कसको कारणले के भन्ने कुरा चाहिँ अबको अनुसन्धान, अहिले अब सबुत प्रमाणसहित 5 जना त्यसमा संलग्न दोषीहरूलाई चाहिँ हामीले अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ।
एटिएमबाट पैसा चोर्ने चिनिया 3 दिनका लागि मात्र नेपाल आएको प्रहरी अनुसन्धानले देखाएको छ। उनीहरू शनिबार मात्रै काम गर्ने योजना बनाएर नेपाल आएका थिए। शुक्रबार मात्र नेपाल भित्रिएको र आइतबार नै चीनतर्फ भाग्ने योजना उनीहरूले बनाएको प्रहरीको अनुसन्धानमा खुलेको छ।
चिनिया नागरिकले नेपाली बैंकको एटिएमले प्रयोग गरिरहेको प्रविधि नै ह्याक गरे, रकम निकाले। थोरै मात्र ढिला हुँदो हो त बैंकहरूको हालत खराब हुने थियो कि यत्रो रकम बैंकबाट कसरी गायब भयो। अहिले सर्वसाधारणलाई बैंकप्रति अविश्वास नहोस्, ग्राहकको पैसा घटेको छैन, तर बैंकहरूको पैसा हराएको छ। चिनिया नागरिकबाट बरामद भएको रकम बैंकहरूको मात्र भनिएको छ। उनीहरूले भारतका बैंकहरूबाट पनि रकम निकालेको देखिएको छ। नेपाली बैंकहरूले प्रयोग गरिरहेको प्रविधि सुरक्षित देखिएन। ठूलो जोखिम भोगे बैंकहरूले। पहिला बैंककै कर्मचारीको बदमासीमा जनताको एटिएमबाट पैसा निकालिएको घटना सार्वजनिक हुन्थ्यो। अहिले विदेशी समेत आएर दरबार मार्गकै एटिएमबाट पैसा निकाल्न थाले। यो अवस्थामा ग्राहकलाई ढुक्क हुनुहोस् भनेका भरमा बैंकहरू उम्कन पाउँदैनन्। उनीहरूले आफ्नो प्रविधि सुरक्षित, भरपर्दो र विश्वसनीय बनाउन जरुरी छ। मुनाफा कमाउने होड मात्र गर्ने, जनताको निक्षेप सुरक्षित नराख्ने हो भने निजी बैंकहरू कुनै पनि बेला यस्तो जोखिमको शिकार हुने देखिन्छ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.